अब सुखले नै राखेको थिएँ मैले राख्न चाहिँ।
तर उसले त अर्को बेबी भेटेछ नि त यहाँ। ए अझै भर्खरको रहेछ, तपाईँभन्दा भर्खरको देखिन्छ कि क्या हो?
अझै छैन।
तर अलिक काले काले जस्तो छ।
होइन, अर्को पनि बेबी छ नि,
अँ
अर्को पनि छ अरे, दुईवटा पो छ भन्छ त।
टाढो पनि हुनुहुन्छ अनि अर्को पनि हुनुहुन्छ,
ए कतिवटा बेबी छ हौ मामुको?
दुईटा।
यो चाहिँ ओरिजिनल बेबी हो?
ओरिजिनल बेबी यो हो, यो अर्को बेबी हो।
अँ
एउटै त होइन नि यो मान्छे, यो अर्कै हो, यो अर्कै हो, दुईटा
ए अलग अलग। ए अहिले चाहिँ कोसँग छ अरे?
अर्कै अर्कै हो कि होइन? यो उसले गर्दाखेरि, मास्कले गर्दाखेरि अर्कै अर्कै देखिएको हो, तर कपाल हेर्दाखेरि त एउटै कपाल छ।
एउटै देखिन्छ। तर दर्शकबिन, श्रीमती फेसबुकमा कुरा गर्थिन्, आखिर कोसँग कुरा गर्थिन्?
एउटै कपाल।
श्रीमानले सोचे कि सायद उनको साथी होला, को होला, हुनसक्छ साथीसँग कुरा गर्छिन् होला भन्ने श्रीमानलाई लाग्यो। तर अन्तमा तिनै साथीसँग बोल्दा बोल्दै श्रीमती भने त्यही फेसबुकको साथीले गर्दा अहिले श्रीमती पनि छैन र फेसबुकको साथी पनि सम्पर्कमा छैन। यानि कि उनीहरू दुईजनै भाग्यो कि भन्ने एक किसिमको आशंका उहाँहरूले गरिराख्नु भएको छ। र देखिराख्नु भएको छ सानो छोरी उनकै आमा हो र उहाँको चाहिँ श्रीमती हुनुहुन्छ भने उहाँको चाहिँ बुहारी हुनुहुन्छ होइन?
बुहारी हो।
दर्शकबिन, नेपालमा सायद छोरा मान्छे होस् चाहे छोरी मान्छे होस्, कठोर सायद छोरी मान्छे पो बेसी हुन्छन् कि जस्तो पनि लागेर आयो। किनभने यत्रो वर्ष होइन, यत्रो महिनासम्म चाहिँ पेटमा राखेर यतिका वर्षसम्म हुर्काएको छोरीलाई चटक्कै छोडेर जान सक्ने आमा पनि कस्ती आमा होला। हामीले भिडियोको स्क्रिनमा उहाँको फोटो पनि राखिदिएका छौँ। तपाईँले देखेको खण्डमा चाँडोभन्दा चाँडो हामीले दिएको सम्पर्क नम्बरमा सम्पर्क गरिदिनु होला, नभए नजिकैको प्रहरी प्रशासनमा खबर गरिदिनु होला। दर्शकबिन, आज हामी यो मोरङ जिल्लाको सुन्दर हरचिया नगरपालिका वार्ड नम्बर 5 मा आइपुगेका छौँ र सम्पूर्ण दर्शकमा स्वागत छ। डेली नेपाल इटरी न्युज र तिनजिरे अनलाइन टिभी हेरेर बस्नुहुने सम्पूर्ण स्वागतमा स्वागत छ। कार्यक्रम अगाडि बढाउँछु। नमस्ते छ आमा तपाईँलाई।
मेरो नाम चाहिँ अब जानकी निर्ला हो। म छोरा हो मेरो होइन। म चाहिँ यहाँ माथि पञ्चायतमा थिएँ, म उहाँ थिएँ। म मेरो छोराहरू आएको चाहिँ यहाँ 6-7 महिना भयो बुहारी। अनि उहाँ मेरो घर चाहिँ उदयपुरमा थियो। अब नानी अब जता छ छोरा त्यतै उसले ल्यायो।
बुहारीको नाम के हो?
बुहारीको नाम सुनिता मगर हो।
सुनिता मगर।
हजुर, सुनिता मगर।
तपाईँहरू चाहिँ के थरी?
महातारा छेत्री।
छेत्री। हजुर हजुर।
हजुर, महातारा छेत्री, महातारा छेत्री बुहारी म सुनिता मगर। उसको बिहा दर्ता सर्ता पनि केही छैन र बिहा दर्ता पनि गरेको छैन।
तर छोरी रहेछ नि त यहाँ।
छोरी चाहिँ जन्म्यो, अब छोरी जन्मेको छ यत्रो छ। अनि उसले मेरो छोरा त अब दिउँसो बिहान 4 बजी उठेर टिपरमा गइहाल्थ्यो काम गर्नु।
ए अँ
अब कति बेला अब बिहान आएर कहिले कन्ट्याक्टमा नानी म फोन खाना खान आउँछु, तिमी खाना पकाइराख भनेर राम्रोसँगले भन्दा आउँथ्यो। कहिले काहीँ खाएर जाने, कहिले त्यत्तिकै उतै खाने गर्थ्यो। अनि मलाई भन्यो उता होटलतिर खान्थ्यो बाबुले, उहाँ काममा जान्थ्यो, म चाहिँ उतै बस्थेँ।
कहाँ कहाँ खाने गर्थ्यो? ए उहाँले, उहाँ त काममा जानुपर्छ नि त।
मेरो चाहिँ उहाँ पञ्चायतै हो घर।
हजुर हजुर।
नानीहरू चाहिँ यहाँ कोठामा आएको, कोठा भाडा, कोठा भाडामा छौँ हामी।
यहाँ चाहिँ ए अँ हजुर।
अनि कोठा भाडामा बस्दाखेरि अनि अब बुहारी अब त्यसरी बोल्दो रहेछ, के गर्दछ मलाई थाहा भएन। म त आँखा पनि त्यति राम्रो देख्दिनँ, कान पनि सुन्दिनँ, म धेरै त्यहाँ आउँदिनँ।
अँ
कहिलेकाहीँ कहिलेकाहीँ आउँथेँ।
अँ
अब फोनमा बोल्थ्यो, मेरो दिदीसँग बोलेको, मेरो दाजुसँग बोलेको, यस्तो उस्तो भन्थ्यो।
अँ
अनि नानी तिमी धेरै बोल्छौ भन्दाखेरि होइन म दिदी दाजुहरूसँग बोलेको, बोल्न पाउँदिनँ र भनेर भन्थ्यो। पाइहाल्छ पाउनु त।
ए दिदी दाजुहरूसँग। अँ
दिदी दाजुहरूसँग बोलेको भन्थ्यो। अब मलाई देखाउँदैन थियो उसको कोसँग बोलेको के भनेर।
अँ अँ
अनि त्यति गरेपछि अनि यो छोराले दबाई गर्न जाने भनेर चाहिँ यिनीहरू बुढाबुढीको कुरा पनि भएको रहेछ।
अँ
ठिकै छ त, तिमी दबाई गर्न जान्छौ भने मेरो पनि तलब आएपछि अनि तिमीलाई म पठाउँछु, अनि जाउँला तिमी म नै भनेर छोराले भन्दाखेरि होइन म जान्छु छिटै, तपाईँको कहिले तलब आउँछ, अलिअलि भएको पैसा दिइराख्नु भनेर भन्दाखेरि अनि त्यहाँबाट अब त्यो पुगेन होला, छोरोले दिन सकेन होला।
अँ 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 अँ
त्यस्तो हो भने स्थिति। अब आफ्नो अब टिपर कुदाएर यत्रो छोराछोरी पाल्नुपर्छ, आमा पाल्नुपर्छ छोरा।
अँ
अनि त्यही भएर उसले मलाई बोलायो, मम्मी तपाईँ हजुर आउनु त यहाँनिर, म त दबाई गर्नु जाने विराटनगर दबाई गर्नु जाने।
अँ अँ
अनि म त एकदम खुन गइरहेको थिएँ, 3 महिना भइसक्यो खुन ब्लड गएर मर्न आँटेँ, मलाई यस्तो भएर मर्न आँट्यो।
अँ
अनि छोरालाई लैजाउँ भने पनि उसको छुट्टी पनि मिल्दैन टिपरमा, अब कहिले कहाँ पुगेको हुन्छ, कहिले कहाँ पुगेको हुन्छ।
अँ अँ अँ
त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँ आउनु न, नानी स्कुलबाट ल्याइदिनु, अनि आजको रात बसिदिनु, मेरो दिदी बेलबारीमा छ, मेरो दिदी बेलबारीमा छ, बेलबारीको दिदीले लिएर जान्छु भनेर भन्यो।
अँ अँ
अनि ए म यति बेला 10 बजे यहीँ छु घरमै, अनि म कति बेला आएर तिमीहरू जान्छौ त, अनि अबेला हुन्छ भन्दाखेरि होइन दिदीको आफन्त मान्छे छ विराटनगरमा हस्पिटलमा टिकट भइसकेको छ, सबै बिल काटिसक्नु भएको छ भनेर भन्नु। अब छोरालाई थाहा छ त भन्दा किन थाहा छैन त, छोराले पैसा पनि दिएको छ भनेर भन्नु। अनि म आएँ, अनि आउने बित्तिकै यो छोरा पनि आयो त्यो दिन छिटै खाना खानु। अनि म खाटमा बसेँ। अनि मेरो छोराले के भन्यो भने मामु तपाईँ किन आउनुभएको, फोनै नगरी आउनुभयो भनेर भन्यो।
ए अँ, छोरालाई थाहा छैन?
अनि थाहा छैन।
अँ अँ
अनि फोन अनि किन आउनुभयो फोनै नगरी भनेर भन्यो छोराले।
अँ
होइन नानी अब म आएँ नि फोन गरेर आएको नि भन्दाखेरि चुप चुप
ए अँ
बिहान भनेर भन्यो है।
बुहारीले?
बुहारी अब किन हो, मैले त छोरी मान्छेको मर्मत है बाहिरको त अलिक केही नमिलेर हो कि चुप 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 नभन्नु विज्ञानलाई, अहिले मेरो दिदीसँग जान दिँदैन भनेर भन्यो कि।
ए अँ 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 खट्का ठुटुको भयो कि? अँ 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 भन
अनि भन्यो, अनि किन भन्यो? अनि मैले बाबुलाई, अनि त्यहाँबाट बाबु अब आइहाल्यो त, अब म साथीहरूलाई भेट्दै हालेँ। अनि मेरो बोका काटेको थिएँ घरमा, अब छोरो रात दिन रात टिपरमा कुद्ने, बुहारी पनि अब ब्लड गएको भन।
अँ अँ अँ
अनि घरमै बोका काटेको थिएँ, मासु फ्रिजमा लाएर राखेको थिएँ बेलुका।
अँ
अनि 1 किलो मासु पनि बोकेर मैले छोरालाई बुहारीलाई खुवाउनुको लागि, अनि नानी पनि हेरिदिनु पऱ्यो, जाओस् न त अब उपचार गर्नुलाई भनेर म चाहिँ लाटो सिधा मान्छे, कान पनि सुन्दैन थिएँ।
अँ अँ पैसा पनि दिनुभयो कि?
पैसा मैले दिइनँ, 15,000 जति पैसा थियो त्यो यसमा मेरो छोराले राखेको, त्यो पैसा छैन, कानको सुन छैन, मेरै छोराले दिएको मोबाइल लिएर गएको छ।
ए अँ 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 ए अँ अँ
अनि एक जोर लुगा झिको, एक जोर लुगा झिक्दा चाहिँ के भन्यो भने हस्पिटल जाने मान्छे भरे आउने मान्छे किन एक जोर कपडा लगेको फेरि भन्दाखेरि, होइन मेरो दिदी त्यहाँ बाटोमा आउँदा आउँदै खोइ कहाँनिर चोकेले खायो अरे यहाँनिर च्यात्त च्यातेछ, अनि मैले एक जोर कपडा बोकेको भनेर भन्नु फेरि।
अँ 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 ए अँ अँ आम्मामा
अनि त्यसो भन, अनि त्यसो भन्दाखेरि मलाई त अब म त लाटो सोझो मान्छे, म पढेको पनि छुइनँ, अब म त उहाँ पञ्चायत बस्थेँ, मेरो छोरा बुहारी यहाँ बस्थ्यो, अब जस्तो उसले भन्यो त्यस्तै म ल ल भनिबसेँ।
अಯ್यो भगवान्। अँ त्यो दिदीको नम्बर छ?
अनि ल ल भनिराखेँ, ल ल भनिराखेँ होला त भने।
छ अहिले फोनमा सोध्नु पर्यो।
अनि गएँ, 12 बजेर 25 मिनट भयो, अब घरबाट निस्क्यो।
अँ अँ
घरबाट निस्क्यो अनि म बाहिर निस्केँ।
अँ
बाहिर निस्केर अनि कति बेला जाने हो कति बेला आउने हो, मेरो त घरमा बुवा पनि ड्युटी गोर्खामा काम गर्नुहुन्छ, मलाई त खाना पकाउनु पर्छ, छिटो गरी आउनु है भनेर भने।
अँ अँ
अनि तर ल ल ल आज आएन भने पनि तपाईँ बस्नु, भोलि त म जसरी पनि आउँछु नि भनेर भन्यो।
अँ अँ
अनि बाहिर निस्केर बाई बाई मम्मी गरेँ क्या, यसरी गर्नु मलाई त्यसै गऱ्यो।
अँ ए अँ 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 अँ
अनि बुहारीले त्यसै गऱ्यो, बाई बाई मम्मी गऱ्यो।
अँ
अनि मलाई यस्तो सम्झेँ क्या, यसले मलाई किन यसो गरेर हस्पिटल जाँदा भने।
अँ अँ
अनि त्यसरी भने, त्यसरी भन्दाखेरि अनि मेरो मनमा सोचेँ, अनि हेरिराखेँ, सरासरी सरासरी गयो।
उम्, उम्,
मलाई त त्यति बेला त्यस्तो छ हुन्छ भनेर के थाहा त होइन, म जान्थेँ होला नि त, शङ्का लाग्थ्यो भने मेरो बुहारी यस्तो छ भनेर जानेको भए मलाई त्यस्तो थाहा पाएको भए जान्थ्यो होला, मलाई थाहा भएन, म गइनँ, मेरो सिधा मन, म त्यस्तो थिइनँ, त्यहाँ राम्रै छ होला भने गइनँ।
उम्, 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 उम्।
अनि त्यहाँबाट म त अब घरमा पनि अनि बाइबलमा पनि मेरो बुहारीले हेर्न नि यस्तो छ है, तपाईँले ढाँट्नु ठुटो कुरा गर्नु हुँदैन, एउटा बाइबल बोकेर म त परमेश्वरको छोरी भएको मान्छे हो, अनि यो बाइबल ल म पढ्छु ल्याउनु त भनेर भनौँ।
ए अँ भनेपछि तपाईँहरू क्रिस्चियन हुनुहुन्छ? अँ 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 उम्, उम्, अँ
उपतिको 3 अध्यायको 5 पढ्यो पढ्यो, अनि अड्किँदै पढ्यो पढ्यो, अनि त्यहाँबाट अनि पढिसकेपछि ल म यति पढ्यो भनेर थपक्क त छातीमा बाइबल राखेर, अनि छातीमा बाइबल राखेर प्रार्थना गरेर आँखा चिम्लेर, अनि म चाहिँ बुहारी चाँडै छिटै आओस्, शान्त सुबिस्ता सँगै होस्, बाटोघाटो जाँदा सुरक्षामा जाओस् भनेर भने।
उम्, उम्, उम्,
बुहारीले त अब मेरो सासूले न थाहा पाओस्, म त इन्डियै जान पाऊँ अथवा अर्कैसँग जाउँ भन्नु सोचेको रहेछ कि के हो, अब त्यो मलाई थाहा भएन।
उम्, उम्।
अब गएको गएकै त्यहाँदेखि फर्केर आएको छैन बाबु। अब जसरी पनि मेरो बुहारीलाई सिकाइ गरेर जिम्मा लाउनु पर्यो, यत्रो नानी छ।
ठिक छ, एकछिन एकछिन आमा, म उहाँ तपाईँको छोरासँग सोध्छु है। जस्तो तपाईँको श्रीमती त्यसरी फोनमा कुरा गर्दो रहेछ होइन, छोरीले पनि थाहा पाएछ, तपाईँलाई कहिले थाहा भएन?
मलाई थाहा पाएको हो सर, मैले मोबाइल बेसी नचलाउने भनेर भन्दाखेरि अब दाइसँग दिदीसँग भाइसँग बोलेको हो, अब दिदीसँग बोलेको हो भनेर भन्थ्यो।
अँ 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 अँ
अनि मैले अब आफन्तसँग बोल्नको लागि मनाइ गर्न सकिनँ।
हो हो हो
म आउने बित्तिकै अब मोबाइल हतार हतार ब्याक गर्ने, हतार हतार ब्याक गरेर मोबाइल राखिहाल्ने, मोबाइल छिटो छिटो ब्याक अफ नगर्ने।
अँ अँ ए अँ छिटो छिटो फोन अफ जे छैन फोन पुरै।
अब मैले खोलेको फेसबुक आइडी थियो, मैले खोलेको फेसबुक आइडी थियो, त्यो आइडीमा चाहिँ नचलाइकन अर्को आइडी उसले चाहिँ फेक आइडी बनाएर उसको नामको आइडी बनाएर चलाएको थियो।
अँ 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 अँ
अनि मैले चलाउँदाखेरि अब यो फेक आइडी चाहिँ चलाउनु नचलाऊ, मैले खोलेको आइडी चलाऊ भन्दाखेरि उसले चाहिँ मैले खोलेको आइडी पनि चलाउने, फेक आइडी पनि चलाउने, दुइटै चलाउने।
अँ अँ दुइटै चलाउने। अँ अँ होइन, अब यस्तो नि त, अब श्रीमानलाई अथवा घर परिवारलाई शङ्का हुन्छ कि भन्ने अब उसलाई डर भयो होला होइन।
अनि फेकाल्टी। हजुर
अब के अरे चोरले म चोर हुँ त भन्दैन नि त होइन, केही न केही चोरेपछि उसले केही न केही गल्ती गरेपछि लुकाउनु खोज्छ क्या होइन, त्यस्तो भएको होला क्या।
हजुर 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 हजुर, उसले लुकाउन खोजेको, तर मलाई थाहा थियो बोल्छ भन्ने, मलाई गाउँको मान्छेले पनि सुनाएका थिए।
अँ
त्यही पनि अब आफूले माया गरेको मान्छे, अब झन् अब मैले चाहिँ धेरै टाइट गरेँ भने चाहिँ मलाई छोडेर जान्छ कि भन्ने डर मलाई भइसकेको थियो।
अँ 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 अँ
त्यही भएर चाहिँ मैले चाहिँ अब दादासँग बोल्दा दिदीसँग बोल्दा मैले अब त्यस्तो रोक्न मिल्दैन, अब रोक्यो भने झन् के अरे मै नराम्रो हुन्छु भनेर चाहिँ मैले त्यसरी गरिनँ। मोबाइल चेक गर्न खोज्दाखेरि पनि मोबाइल चेक गर्न पनि नदिने। अब तपाईँको मोबाइलमा चाहिँ फेसबुकमा थुप्रो फ्रेन्डहरू हुन्छ, मेरोमा पनि हुन्छ त नि, आफ्नो आफ्नो मोबाइल चलाउने, मोबाइल चेक गर्ने होइन भनेर भन्थ्यो। अनि त्यहाँपछिबाट ठिकै छ नि त, अब अहिलेको जमानामा बोल्छन् हाँस्छन्, तर त्यस्तो मलाई चाहिँ छोडेर चाहिँ जान्छ नै भन्ने चाहिँ मैले सोचेको पनि थिइनँ सर।
तर गयो।
गयो, तर म अब ड्राइभर मान्छे,
अनि त्यसपछि फोन गर सम्पर्क भयो कि भएन?
सम्पर्क भोइसमा सम्पर्क भएको छ। अब म अर्कै केटासँग गएँ, म्यासेजै गरेको छ, म्यासेज हेर्नु न,
ए म्यासेजै गरेको छ? खोइ त्यो म्यासेज हेरौँ, खोइ हेरौँ त, त्यस्तै भनेको छ
म्यासेजै गरेको छ,
हो।
भोइस म्यासेजमै यहाँनिर म अर्को केटासँग गएँ, अब मलाई नखोज्नु
अँ अँ
भनेर चाहिँ भनेको छ।
छोरीलाई माया गर्नु,
ए छोरीलाई माया गर्नु, अझ सिकाउने, छोरीलाई माया गर्नु भनेर सिकाउने, ऊ छोडेर जाने अनि उसले अँ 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 ए अनि पुरै सिकाउने अहिले
जन्माउने मान्छे चाहिँ छोडेर जाने, हामीलाई चाहिँ माया गर्नु भनेर।
जिम्मा त लगाउनु पर्यो कि चाहिँ मसँग बस्नु पर्यो कि चाहिँ जिम्मा लगाउने हो, दुईटामा एउटा गर्ने हो सर।
हो त। भोलि गएर माइतीले त अब खोजिरहेछन् होइन, उसको माइतीले भन्ला नि भोलि कि सास चाहियो कि लास चाहियो भन्ला होइन।
न सुन न त्यो।
खै सुनौँ त, रेकर्ड चाहिँ सुनौँ ल।